यो चाहिँ के बिचको भयो, कागती भयो। यहाँ चाहिँ पुरै यहाँ यता यता हेर्दा पुरै किराहरू लाग्छ जस्तो लाग्छ। बेला बेला औषधि पनि हाल्नुपर्छ तपाईँले 15-15 दिनमा। त्यसपछि काँचा पातहरू पुरै घुमर्केको छ। बेला बेला यसरी काट्नुपर्छ। यसको चाहिँ एकदम गाह्रो छ, हातहरू घोच्छ। तपाईँले केयर गर्नु होला। हेर कति भर्खर मैले काटेको। अब यसको चाहिँ छाँट काटमा अब कतिपय माथि यहाँ किराले खाएकोलाई हेर्न है, जुम गरिदिएको थिएँ। यसरी चाहिँ किरा खाएको, यो किरा खाले यस्तो खाएको तपाईँले यसरी काटिदिनुपर्छ। यो हाने काटेर छाँटकाट गर्नुपर्छ, एकदम गाह्रो छ। यहाँ लिएर तपाईँलाई हातमा बित्छ। अब पानी पनि हाल्नुपर्छ। अब त्यसपछि अब अर्को यहाँ म काट्छु होइन।
बोडो पेस्ट।
बोरो पेस्ट पनि अब लगाउनुपर्छ हामी होइन। बेला अब यो बोरो पेस्ट चाहिँ हामी चाहिँ यस्तो विभिन्न कीटाणुहरूबाट एट्याक गर्छ भने बोरो पेस्ट लगाउँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ कृषकहरूबाट सुझाव गरेपछि हामी यसरी बोरो पेस्ट लगाउँछौँ। तपाईँले यसो चाहिँ हामीले यो चाहिँ तयारी पनि पाउँछ, तपाईँले बनाउनु पनि सक्नुहुन्छ होइन। अनि यसरी बिस्तारै लगाउने, अलिकति अप्ठ्यारो छ, हाँगा बिँगाले गरी गाह्रो छ, बिस्तारै लगाउँदा हुन्छ। चुइन्छ यसरी अलि हल्का यसो गरेर तपाईँ यसरी लगाउन सक्नुहुन्छ। गाइस, एकदम काँडो हुन्छ, घुमेर।
यो कति वर्षको बोट यो?
यो चाहिँ 3.5 वर्ष हुन लाग्यो म कम्तीमा। यो चाहिँ 3 वर्षको बोट भयो। यो चाहिँ स्याहार सुसार र चाहिँ मेरो यो चाहिँ मेहनतमा एउटा बोटमा चाहिँ कमसेकम 4-5 हजारै खर्च भइसक्यो। यो अभोकाडो के अरे कागती र अभोकाडोमा त 5-10 हजारै खर्च भएछ। यस्तो घाउहरूमा पनि लगाइदिनुपर्छ भन्दा चाहिँ भन्नु चाहिँ।
अब यसले कहिले फल दिन्छ त?
फल त यसको मैले सुनेअनुसार यसको फल चाहिँ तपाईँलाई 3देखि अब तपाईँलाई चाहिँ 3देखि 5 वर्षभित्रमा भन्छन्। अब तपाईँलाई कलामी चाहिँ ल्यायो भने तपाईँले 3 वर्षमा फल दिन्छ भनेर भन्छन्। अब अहिलेसम्म 3 वर्ष ल्याएको तल कलामी ल्याएको कति फलेकै छैन। कुनै कुनै यसो फुल छ परी भइरहेछ। पहिलो चाहिँ फुलहरू भयो चाहिँ के भन्छ फुल फुलेको छ त फुल पहिलो फुल चाहिँ तपाईँले झारिदिनुपर्छ भनेर हामीले पहिलो फुल अलि झारिदियौँ। यसरी लगाउनुपर्छ हेर्नुहोस्, यसरी किराहरूले एट्याक गर्दैन भन्ने। यो हाँगा बिँगा अलिकति राम्रोसँग काटेर सजिलो हुन्छ है।
काँडा एकदम विशाल हुन्छ।
काँडा एकदम विशाल हुन्छ, एकदम ध्यान दिनु होला। यो चाहिँ अब हुर्केर अब यसो भविष्यमा पेन्सन जस्तो हुन्छ कि भन्ने यसो त्यो हेतुले हामी पुरा लागि परेका छौँ। 3 वर्ष भयो। यसै यसले गर्दाखेरि छोराछोरी हुर्केको जस्तै मिहिनेत गर्नुपर्ने छ। मल ल्याऊ यताउति, कम्पोस्ट मल काठमाडौँदेखि बोकेर आउँछ हामी बाइकमा। बेला बेला बल अनि त्यसपछि औषधिहरू निकै खर्च भइसकेको छ। आम्दानी चाहिँ अब हेरौँ कहिले हुन्छ। यहाँ 5-2 रोपनी, यहाँ 2.5 रोपनी यहाँ छ, तल 2.5 रोपनी छ मेरो चाहिँ। के गर्ने होला पख न
आफूपट्टि यसो
गाइस। बेला बेलामा यसरी पानी पनि लगाइन्छ, निरन्तर दिइरहेको छु मैले। 3 वर्ष भयो यसरी पानी पनि लगाइन्छ। हेर्नुहोस् यसरी सारिन्छ छेउछेउमा, यसरी यो चाहिँ फिरफिरेबाट लगाएको छु, अलिकति हुन्छ भनेर मैले यो गरेको, बोराले छेकेको। निरन्तर यसरी चाहिँ मैले उ गरिरहेको छु, लागि परेको छु गाइस। अब पानी लगाउने यताउति गर्दाखेरि सारा भिजिन्छ, यसमा उछाल गर्नुपर्ने अवस्था हुन्छ। पानी चाहिँ अब चाहिँ निरन्तर आइरहन्छ। यो खेर गएको पानीलाई मैले सदुपयोग गरेर इनार बनाएर कुवा बनाएर यसरी चाहिँ ल्याइरहेको छु गाइस। ल यो बोरा यसरी ओढाइँदैन, ओपनै गरिन्छ। मैले आफूलाई बच्नको लागि चाहिँ बोरा यसरी राखिदिएको, त्यही हो गाइस। ल भनेको गरेँ मैले।
त्यो हो, भिडियो स्टार्ट भइरहेछ।
ल गाइस, पर पानी यत्रो मूल पानी तपाईँलाई फिरफिरे राखेर अब गर्दाखेरि अब अप्ठ्यारो छ।
हो, त्यहाँ बिचतिर फेरि फेरि राखिदिनु नि अब
त्यसमा तपाईँले छिर्दै छिर्दै आइहाल्छ क्या। यो फेरि फेरि फिट गर्नलाई एकदम
हुन्छ भने अलिकति।
पानी एकदम फोर्समा आइरहेछ। फिरफिरेबाट यसो फिट गर्दा चाहिँ अलिकति होस पुऱ्याउने अवस्था हुन्छ गाइस। फिरफिरे घुमिहाल्छ।
भइसक्यो भइसक्यो। हजुर।
जोत्छ के?
जुन त जोत्छ।
गरे मात्रै। ल, काँडाहरू यत्रो यत्रो काँडा हेर्नुहोस्, यता यी बोटो यस्तो नराम्रो छ, किराले खाएको छ, हेर्नु त। ल बोट यस्तो नमजाले चाहिँ किराले खाइदिन्छ गाइस। ल हेर्नुहोस्, यसरी छिमलेर हामीले चाहिँ यसलाई चाहिँ काँडा काटेर फालिदिन्छौँ। ल हेर्नुहोस्, भित्रभित्र छ।
हो तर यी भित्र गुदी खाँदै यहाँदेखि।
यत्रो गुदी खाएर धोत्रो बनाइसकेको छ, त्यही भएर मैले काटिदिएको। अब यसलाई एक ठाउँमा लगाएर तपाईँले पुरै जलाउनुपर्छ। यो यसरी छोड्नुभयो भने तपाईँलाई अलिक घोच्छ, अति नै विषादी काँडा हो यो। यसो थुपारेर अब मैले यहाँ ल्याएर यसलाई चाहिँ पुरै आगो लगाइदिएर जलाउने विचार छ। यो यहाँ ल्याएर आगो लगाइदिन्छु हो अहिले
अहिले किन लाउनु, अहिले डर्दैन त, डर्दैन।
यो चाहिँ यस्तो चाहिँ यो चाहिँ आँप भयो, यतापट्टि अम्बा छ, यता पनि आँप छ एउटा होइन, यो आँप हो, अम्बा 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 भयो, यो पनि अम्बा।
अम्बा हो,
अब यसलाई छाँटकाट गर्नुपर्ने होला कस्तो छ यो कागती भयो।
भुइँकटर छ, पाइनएप्पल।
अनि यसो पाइनएप्पल पनि छ ल्याएर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा पाइनएप्पल। अझै पुरै बगैँचा बनाएर यो व्यवस्थित यो तारको बार लगाएर अब तपाईँलाई अलिकति हामी चाहिँ होमस्टे स्टाइलले यहाँ थाकालका घरहरू बनाएर चट्ट बस्ने विचार छ। ए घोट्ला काँडाले घोट्ला होमस्टे गर्ने विचार छ। यहाँ तिनवटा स्टेप छ, तिनवटा घर छ, यसलाई चट्ट बनाएर अलिकति गर्ने विचार छ मेरो गाइस। अब हेरौँ अब के कति गर्न सकिन्छ है। अब यो फेरि फेरि पानी मजाले आइरहेछ। तपाईँलाई अहिले 2 घन्टा भइसक्यो मैले पानी लगाएको, त्यत्रै फोर्स आइरहेछ अहिलेसम्म। मजाले लगाउन सकिन्छ। यहाँ तिल चाहिँ हुन्छ। पहिला अहिले हामी तिल छरेर यो तिल पनि कमाइ आउँछ, तिलको छरेर हामीले चाहिँ निकालिसकेको छौँ। कमसेकम 50 किलो तिल भयो यहाँ। त्यसपछि अब यो तिलपछि अब हामी यसलाई गोडमेल गरेर अब यहाँ गरेर फेरि पनि तोरी छर्न सकिन्छ। ल अब आउँ यसो, अब तपाईँलाई मन पऱ्यो भने हेरिदिनु होला होइन। यसो त ट्राभलमा आएर यसो हेरिदिनु होला, सब्सक्राइबर गरिदिनु होला। यस्तै हो यी किसानी गाउँको रमझम अर्कै रमाइलो भनेर म चाहिँ गाउँमै रमाइरहेको छु। हावा खाएर ठ्याक्कै नगरकोटको सेट यहाँ पारिपट्टि पर्छ होइन, नगरकोट यता पर्छ होइन, त्यसपछि नगरकोट ठ्याक्कै यता पर्छ। हाम्रो पूर्व भयो यो, यहाँ बुढीचोरबाट ठ्याक्कै अपोजिटमा चाहिँ नगरकोट छ, नगरकोट ठ्याक्कै पारिपट्टि पर्छ हाम्रो यो। तपाईँलाई तल के भन्छ त्यो सिपाघाट बजारबाट वडा नम्बर 6 बाट यहाँ चाहिँ तपाईँलाई हाम्रो जम्मा चाहिँ 7 किलोमिटरमा यहाँ आइपुगिन्छ। बाटो चाहिँ अहिले ग्राभल छ, तपाईँ आउन सक्नुहुन्छ। यो चाहिँ अब हेरौँ के कति गर्न सकिन्छ। अनि यो thanks for watching. ल गाइस, अभोकाडो, कागती अनि केरा यहाँ फर्म खोल्नको लागि मैले विभिन्न मेहनत गरेको छु। 3 वर्षको बोटहरू सबै तपाईँ देख्न सक्नुहुन्छ गाइस, एराउन्ड 3 इयर्स हेर्नुहोस्, 3 वर्ष हो। म्याकाडेमिया पनि छ भित्तामा, त्यहाँ देखिहाल्नु त्यो कहाँ छ त्यो माथि। हेर्नुहोस्।